शङ्काको घेरामा बालेन सरकार, संसदमा खोजी भाग्दै प्रधानमन्त्री, सभामुख निरीह।
सरकार उत्तरदायी हुनपर्छ, जवाफदेही हुनपर्छ।
संसदप्रति जवाबदेहिता देखाइराख्नु नै पर्छ।
सायद प्रधानमन्त्रीज्यू यो सदनप्रति अनिच्छुक हुनुहुन्छ।
विभिन्न कुराहरू एकैपटक गर्न खोज्दाखेरि अलमलमा परेको हो कि।
प्रधानमन्त्रीज्यूको नियत सदनलाई छल्ने, अपमान गर्ने, जनताको मतको उपेक्षा गर्ने।
तत्काल सम्माननीय प्रधानमन्त्रीज्यूलाई रुलिङ गरेर सभामा बोलाउन म हार्दिक अनुरोध।
सभामुख चाहिँ निष्पक्ष हुनुपर्छ।
सदनप्रति उत्तरदायी बन्नुपर्छ सरकार, जनताका आवाजहरू सुनाइ गर्नुपर्छ र त्यसप्रति जवाब दिनुपर्छ भनेर हामीले भनेका थियौँ।
फागुन 21 को चुनावसँगै संघीय संसदले पनि नयाँ राजनैतिक नेतृत्व प्राप्त गर्यो। संसदमा सत्तापक्ष र प्रतिपक्षी फेरिए, नयाँ राजनैतिक समीकरणले संसदको अङ्कगणित परिवर्तन गर्यो। तर संसदीय संस्कृतिको गुणस्तर परिवर्तन गर्न भने धेरै बाँकी नै रहेको कुरा पछिल्ला संसदीय गतिविधिले देखाएको छ। भ्रष्टाचारको विरोध र सुशासनको माग राखेर जेनजी आन्दोलनमा होमिएका थिए। युवालाई रोजगारीको सुनिश्चितता उनीहरूको माग थियो। सम्भावनाको खोजी गर्न र सबैलाई समान अवसर दिन विधि अनुसार राज्य चल्नुपर्छ, जुन विधि र पद्धति संसदले नै निर्माण गर्ने हो। तर के वर्तमान नेपालको संसद विधि र पद्धतिमा चलिरहेको छ त? संसदमा सभामुख, सरकार र प्रतिपक्षीको भूमिका के हो? लगभग एक वर्ष अगाडि जेनजीले गरेको विद्रोहको परिकल्पना अनुरूप संसद र सरकार चलिरहेको छ त? कार्यक्रम इनसाइड the इस्युमा आज हामी यिनै विषयमा गहिरो विश्लेषण गर्नेछौँ। वर्तमान सरकारको जग 23 र 24 भदौ 2082मा भएको जेनजी आन्दोलन हो। यही आन्दोलनले नै 2/3 बहुमत सरकारको नेतृत्वबाट तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई सत्ताच्युत गर्यो। सोही आन्दोलनको पृष्ठभूमिमा भएको 21 फागुन 2082 को चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले झन्डै 2/3 सिट प्राप्त गर्यो भने रासोपाका संसदीय दलका नेता बालेन शाहले सरकारको गाडी एक्सप्रेस लेनमा कुदाउने मौका प्राप्त गरे। बालेन शाहले सरकारको गाडी एक्सप्रेस लेनमा कुदाएको पनि 100 दिन कटिसकेको छ। यसबीचमा संसदमा संसदीय अभ्यास भइराखेका छन् त भन्ने गम्भीर प्रश्न समेत उब्जिएको छ। साथै संसदमा विधि हाबी हुनुपर्नेमा कतै व्यक्ति त हाबी भएनन् भन्ने शङ्काको घेरामा बालेन सरकार परेको छ। यदि विधि हाबी हुन्थ्यो भने प्रधानमन्त्रीको यत्रो खोजी हुँदा समेत किन संसदमा देखा पर्दैनन्? सरल तर्क बनेको छ। संसदमा सांसदहरू 100% उपस्थिति हुन्छन्, कानुन र नीतिका विषयमा कुरा हुन्छ, नीतिगत गाँठाहरू खुल्छन् र नयाँ रूपमा मुलुक अघि बढाउने विषयमा गहन छलफल हुन्छ, जहाँ सरकार, सत्तारूढ दल र प्रतिपक्षी र स्वयं सभामुखको भूमिका महत्त्वपूर्ण हुनुपर्छ। संसदमा सत्तापक्ष प्रतिपक्षसँगै सभामुखको भूमिका। लोकतन्त्रमा संसद बहस, विमर्श र असहमतिको थलो हो। त्यहाँ मतभेद हुनु स्वाभाविक हो। तर अहिलेकै अवस्थामा भने संसदको गरिमा कायम राख्न न सत्ता पक्षले सकेका छन् न प्रतिपक्षले नै, जसका कारण संसद नीतिगत छलफलमा भन्दा शक्ति परीक्षणको केन्द्र बन्न पुगेको आशंका गर्ने ठाउँ बढिरहेका छन्। कतिपय अवस्थामा संसदको गरिमा नियमले मात्र नभई नेतृत्वको व्यवहार, राजनैतिक संस्कार र जनताप्रतिको उत्तरदायित्वले समेत निर्धारण गर्छ। तर सजिलो भाषामा भन्ने हो भने पछिल्लो समय संसदमा प्रधानमन्त्री, सभामुख, सत्ता पक्ष र प्रतिपक्षी सबैको कार्यशैलीप्रति तमाम प्रश्न उठाउने सुविधा दिइरहेका छन्। संसदमा सत्तापक्षको मुख्य जिम्मेवारी सरकारका नीति, कार्यक्रम र विधेयकलाई संसदबाट पारित गराउनु मात्र होइन, प्रतिपक्षका प्रश्नको उत्तर दिनु, संसदीय बहसमा सक्रिय रहनु र जवाफदेहिता प्रदर्शन गर्नु पनि हो।
निर्वाचित प्रतिनिधिहरूबाट पनि निर्वाचित भएका मानिस चाहिँ प्रधानमन्त्री हुने हुन्, बहुदल बहुमत प्राप्त गरेको आधारमा, होइन। त्यसको कारणबाट त्यो जनताको इच्छा आकाङ्क्षाको प्रमुख थलो, प्रतिनिधित्व गर्ने प्रमुख थलो संसद भएको हुनाले, जनताद्वारा निर्वाचित भएको हुनाले त्यहाँ उपस्थिति र त्यहाँ चाहिँ खोजेको बेलामा चाहिँ जवाब दिनुपर्ने जुन अवस्थाहरू छ त्यसलाई चाहिँ हामीले नजरअन्दाज गर्नु भनेको यो व्यवस्थालाई चाहिँ हामीले मिनिमाइज गर्न खोजेको हो कि यसलाई चाहिँ अलिकति ओभरलुक गर्न खोजेको, यसले खोजेको प्रक्रियाहरूलाई ओभरलुक व्यवस्था गर्न खोजेको हो कि भन्ने जस्तो बुझिन्छ। त्यसकारण त्यो कुराबाट चाहिँ राज्यमा जुन विभिन्न चलेको विभिन्न थरीको हल्लाहरू छ त्यो कुरालाई चिर्नलाई प्रधानमन्त्रीको उपस्थिति अनिवार्य जस्तो देखिन्छ र उनले चाहिँ संसदप्रति जवाबदेहिता देखाइराख्नु नै पर्छ।
जबसम्म यो व्यवस्था छ तबसम्म देखाइराख्नुपर्छ। होइन, यो व्यवस्थाप्रति चाहिँ उहाँहरूको चाहिँ त्यति विश्वास छैन भने व्यवस्था परिवर्तन गरेर यो प्रत्यक्ष निर्वाचित कार्यकारीको रूपमा भूमिका निर्वाह उहाँहरूले गर्न सक्नुहुन्छ। त्यो बेलामा चाहिँ कसैले प्रश्न उठाउँदैन।
यो सँगै मात्र विरोध गर्ने पनि प्रतिपक्षको भूमिका होइन, सरकारको निगरानी गर्ने, कमजोरी औल्याउने, वैकल्पिक नीति प्रस्तुत गर्ने र जनताको असन्तुष्टिलाई संसदीय प्रक्रिया मार्फत उठाउने दायित्व प्रतिपक्षको हो। अवरोधको साटो संवाद, बहस र संसदीय संयन्त्रको प्रयोग संसदमा सबै समस्या समाधानको पहिलो विकल्प हुनुपर्छ। यस्तै सभामुख संसदको कुनै दलको प्रतिनिधि नभई सम्पूर्ण प्रतिनिधि सभाको संरक्षक हो र हुनुपर्छ। सभामुखको पहिलो दायित्व संसदको मर्यादा, कार्यसूची र नियमावलीको निष्पक्ष कार्यान्वयन सुनिश्चित गर्नु हो। सभामुखले बैठक सञ्चालन गर्ने, सांसदलाई बोल्ने अवसर प्रदान गर्ने, नियमावलीको व्याख्या गर्ने, आवश्यक पर्दा रुलिङ गर्ने तथा संसदलाई प्रभावकारी रूपमा पनि अघि बढाउने संवैधानिक जिम्मेवारी वहन गर्छन् र गर्नुपर्छ। तर नेपालको संसदीय अभ्यासमा सभामुखको निष्पक्षतामाथि बारम्बार प्रश्न उठ्ने गरेका छन्। सत्ता पक्षले सभामुखबाट सहज वातावरणको अपेक्षा गर्छ भने प्रतिपक्षले आफ्ना माग सम्बोधन गराउने माध्यमका रूपमा सभामुखलाई हेर्ने गरेको हुन्छ। यही दबावका बीच सभामुखले नियम र राजनैतिक यथार्थबीच सन्तुलन खोज्नुपर्ने हुन्छ। तर पछिल्लो समय संसदमा यस्ता संवैधानिक दायित्व तीनै पक्षले पालना गर्न सकेको देखिँदैन। केन्द्रमा प्रधानमन्त्रीको संसदमा उपस्थिति। बालेन सरकार गठन भएपछि नेपालको संसदमा सबैभन्दा बढी चासोको विषय प्रधानमन्त्रीको अनुपस्थितिमा केन्द्रित छ। संसदीय व्यवस्थामा प्रधानमन्त्री व्यवहारिक रूपमा समेत संसदप्रति उत्तरदायी र जवाफदेही भइरहने विश्वास गरिन्छ। कारण जुनसुकै बेला संसदले प्रधानमन्त्रीलाई फिर्ता बोलाउन सक्छ। तर प्रधानमन्त्री बालेनको हकमा यस्तो विश्वासले काम गरिरहेको छैन। विगतका प्रधानमन्त्रीहरू आफै संसद खोज्थे, तर प्रधानमन्त्री बालेनले यस्ता गतिविधिमा रुचि देखाउन सकेका छैनन्। राजनैतिक दलका नेताहरूसँग भेटिरहेका छैनन्। संसदमा सांसदहरूले प्रधानमन्त्री खोजेर आन्दोलन नै गरेका छन्, तर सांसदहरूले खोजेका बेला प्रधानमन्त्री बालेन संसदमा उपस्थित हुन सकेका छैनन्। यद्यपि नेपालको संसदीय अभ्यास र प्रतिनिधि सभा नियमावलीले विशेष गरी तीन अवस्थामा प्रधानमन्त्रीको अनिवार्य उपस्थिति र प्रत्यक्ष जवाफदेहिताको अपेक्षा गरेको छ। पहिलो, सरकारको नीति तथा कार्यक्रमको छलफलमा। दोस्रो, प्रधानमन्त्री र उनको मातहतको मन्त्रालयसँग जोडिएका विषयको छलफलमा र तेस्रो, सदनमा सांसदहरूसँग प्रधानमन्त्रीको प्रत्यक्ष प्रश्नोत्तरमा। गत 29 वैशाखमा प्रतिनिधि सभामा नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ गर्नु अघि लगायत धेरै पटक सांसदहरूले प्रधानमन्त्री खोजे तर पाएनन्। नीति तथा कार्यक्रममाथिको छलफलमा समेत सांसदहरूले धारणा राख्दा पनि प्रधानमन्त्रीको खोजी भयो तर भेटिएनन्। नीति तथा कार्यक्रममाथिको छलफलमा उठेका प्रश्नको जवाफमा पनि प्रधानमन्त्रीको खोजी भयो, अझै पनि खोजिरहेका छन्, तर फेरि बालेन भेटिएनन्।
वास्तवमा सरकार निर्माणको थलो भनेको संसद हो। संसद सरकार निर्माणको थलो हो।
एकदम।
त्यसैले जहाँबाट सरकार निर्माण भयो त्यो निर्माण भएको थलोप्रति सरकार उत्तरदायी हुनपर्छ, जवाफदेही हुनपर्छ। अनि हाम्रा निश्चित परम्पराहरू पनि छन्। ती परम्पराले के भन्छन् भने अब विगतका प्रधानमन्त्रीज्यूहरू त संसदमा सांसदहरूले आमन्त्रण नगर्दा पनि मैले संसदलाई सरकारका काम कारबाहीबारे कुनै महत्त्वपूर्ण घटनाका बारे जानकारी गराउनु छ, मलाई समय ल्याउनुहोस् भनेर आएर बोल्ने चलन छ।
लोकतन्त्र केवल चुनाव जित्ने प्रणाली मात्र होइन, यो निरन्तर संवादको अभ्यास हो। त्यसैले यो स्थानमा हामीले प्रधानमन्त्रीज्यूलाई बोलाउन खोज्नु, उहाँको सहभागिता खोज्नु, उहाँको केवल अनुहार हेर्नको लागि होइन, उहाँबाट जवाफदेहिता खोजेका हौँ। र अर्को मुख्य कुरा के छ भन्दाखेरि पहिलो अधिवेशनमा प्रधानमन्त्रीज्यूले यो अधिवेशन नबोलिकन उहाँ जानुभयो, हामीले त्यसलाई स्वीकारौँ। दोस्रो अधिवेशन सुरु भयो, नीति तथा कार्यक्रम उहाँको कार्यक्रम हो, उहाँले अपनत्व नलिकन कार्यक्रमको बिचमा उठेर जानुभयो, उहाँका केही बाध्यता थिए होला। हामी सदनमा सुकुम्बासी र संवैधानिक परिषदका कुरा उठाउँछौँ, प्रधानमन्त्रीज्यू आफ्नो सामाजिक सञ्जालको पोस्टमा देश र जनतालाई जवाफ दिनुहुन्छ। आज नीति तथा कार्यक्रममा सहभागी होइदिनुहोस् प्रधानमन्त्रीज्यू, यहाँ त we have the best of the minds in this parliament from this entire country भनेका हौँ। सायद उहाँका पनि कर्ण प्रिय लाग्ने केही कुराहरू, केही आइडियाहरू, सुझावहरू आउँथे होलान्, तर प्रधानमन्त्रीज्यूले त्यो पनि सहभागिता खोज्नु भएन। यसले एउटा प्याटर्न देखाइराखेको छ। सायद प्रधानमन्त्रीज्यू यो सदनप्रति अनिच्छुक हुनुहुन्छ, यो पार्लियामेन्ट्री अभ्यासप्रति उत्तरदायी बन्न खोजिराख्नु भएको छैन, त्यो सहभागिता दिइराख्नु भएको छैन। त्यसैले हामी फेरि पनि भन्छौँ, हामीले प्रधानमन्त्रीलाई यहाँ खोज्नु भनेको उहाँले जनताप्रति एउटा दिशा दिनुहुन्छ, उहाँको आवाज दिशा बन्छ भनेर हो।
विगतमा राष्ट्रपतिले वाचन गरेको नीति तथा कार्यक्रममाथिको छलफलमा प्रारम्भ गर्ने, छलफलमा उठेका विषय सुन्ने र जवाफ दिने काम प्रधानमन्त्रीले नै गर्थे। यस्तो परम्परा यसपटक तोडियो र पहिलो पटक प्रधानमन्त्रीको तर्फबाट अर्थमन्त्रीले नीति तथा कार्यक्रमको समग्र विषयको नेतृत्व गरे, जसलाई नयाँ सरकारको नेतृत्वले नेपालको संसदमा पुरानो परम्परा तोडिएको रूपमा परिभाषित गर्न भ्यायो। यद्यपि जापान, बेलायत, अस्ट्रेलिया र भारत जस्ता देशमा समेत नीति तथा कार्यक्रममा प्रधानमन्त्रीको सहभागिता अनिवार्य हुने गरेको छ।
कस्तो छ भने डेलिभरी आवश्यक छ। विगतको हाम्रो विभिन्न बहुदल आइसकेपछि विभिन्न खालको चाहिँ सरकारहरू निर्माण हुँदा क्रममा डेलिभरीको जुन कमी कमजोरीहरू भएको थियो डेलिभरीमा, त्यो दृष्टिकोणले अहिलेको सरकारले डेलिभरी दिन खोजिरहेछ, सुशासनको कुराहरू गरिरहेछ, भ्रष्टाचारहरूलाई कसरी चाहिँ नियन्त्रण गर्ने भन्ने कुराहरूमा काम भइरहेको छ। तर पनि के देखिन्छ भने त्यसको पनि निश्चित एउटा प्रक्रियाहरू छन्, त्यो प्रक्रियाहरूलाई पालना गर्दै अगाडि बढ्नुपर्ने नै देखिन्छ। जुन थलो हो त्यो जनताद्वारा निर्वाचित जुन थलो हो त्यसको नेता भएको कारणबाट र त्यसको चाहिँ बहुमत प्राप्त, त्यहाँ बहुमत प्राप्त भएको कारणबाट यो व्यवस्थाले काम गर्ने तरिका के हो भने जे जस्तो काम गरिन्छ, जे जस्तो नीति निर्धारण गरिन्छ, जे जस्तो के भने विधिहरू निर्माण गरिन्छ, त्यो सबै चाहिँ नि के हो भने को लागि जवाबदेही सरकार हुनुपर्छ। यो व्यवस्थाले जवाबदेहिता व्यापक रूपमा खोजेको हुन्छ, जसमा चाहिँ नि चुक्न चाहिँ नि यो व्यवस्थाले चाहिँ अनुमति दिएको हामी पाउँदैन। तर अहिलेको अवस्थामा के देखिएछ भने नयाँ सरकार निर्माण भइसकेपछिको अवस्थामा सरकारका मन्त्रीहरू अथवा प्रधानमन्त्रीज्यू आफै पनि चाहिँ बेला बेलामा उपस्थित हुनुपर्ने जुन आवश्यकता छ त्यसलाई चाहिँ नि कतै नजरअन्दाज गरिएको हो कि भन्ने देखिन्छ।
तर बालेनको हकमा भने कसैको केही तर्क वा अभ्यासले काम गरेन। संविधानले प्रधानमन्त्रीलाई संसदप्रति उत्तरदायी बनाएको छ। संसद सरकारलाई प्रश्न गर्ने सर्वोच्च राजनैतिक मञ्च हो। त्यसैले प्रधानमन्त्रीले संसदमा उपस्थित भएर संसदका प्रश्नको उत्तर दिनु लोकतान्त्रिक उत्तरदायित्वको आधारभूत अभ्यास पनि हो। लोकतन्त्रमा प्रधानमन्त्री संसदभन्दा माथि हुँदैनन्। खोइ त प्रधानमन्त्रीले संसदको गरिमा कायम गरेको। वर्षायाममा सुकुम्बासी हटाउने क्रममा वैकल्पिक व्यवस्था बिनै घर टहरा भत्काइएका घटनाले मानवीय संवेदनशीलता, सामाजिक न्याय र राज्यको दायित्वबारे गम्भीर प्रश्न खडा गर्यो। प्रधानमन्त्रीले सीमा सम्बन्धी लिएका विवादित अभिव्यक्ति लगायतका विषयमा प्रतिपक्षीले लगातार प्रश्न उठाइरहे। भ्रष्टाचार नियन्त्रण आवश्यक भए पनि त्यसका उपायहरू विधिसम्मत, पारदर्शी र निष्पक्ष नभएको आरोप प्रतिपक्षीले सरकारलाई संसदबाटै लगाए, जसको जवाबदेहिता र प्रश्नबाट प्रधानमन्त्री भागिरहेका छन्। संसद लोकतन्त्रको सर्वोच्च राजनैतिक संस्था हो। यही संस्थाले सरकार गठन गर्छ, कानुन बनाउँछ, बजेट पारित गर्छ र कार्यपालिकालाई नियन्त्रण समेत गर्छ। त्यसैले संसदको गरिमा जोगाउने पहिलो जिम्मेवारी प्रधानमन्त्रीको हो। तर प्रधानमन्त्रीले संसदलाई औपचारिक र राजनैतिक बाध्यताको विषय मात्रै ठानेको जस्तो देखिन्छ। विवादास्पद विषयमा मौन बस्नु, संसदमा उपस्थित नहुनु वा प्रश्नको उत्तर मन्त्री मार्फत मात्रै दिनु दीर्घकालीन रूपमा लोकतान्त्रिक संस्कृतिका लागि सकारात्मक अभ्यास हुन सक्दैन। किन रुलिङ गर्दैनन् सभामुख? हो, संसदमा राजनैतिक लडाईँ हुन्छ, बहस हुन्छ, आरोप प्रत्यारोप समेत हुन्छन्, तर त्यसकै आधारमा संसदलाई गिजोलिरहने कुरो भने कसैलाई पनि सह्य हुँदैन। संसदमा अप्ठ्यारो स्थिति उत्पन्न हुँदा त्यसको समाधान प्रधानमन्त्री समेत सत्ता पक्ष र स्वयं सभामुखले अग्रसर भएर गर्नुपर्छ। कुनै विषयलाई लिएर संसदमा प्रतिपक्षले बारम्बार रुलिङको माग गर्दै आएमा सरकार र सभामुखले प्रक्रियागत र राजनैतिक तहमा संवेदनशील हुनुपर्छ।
प्रधानमन्त्रीको नियत सदनलाई छल्ने, अपमान गर्ने, जनताको मतको उपेक्षा गर्ने, हुर्मत लिने छ। त्यसकारण चाहिँ संविधानको धारा 76 को 10 बमोजिम सदनप्रति उत्तरदायी बन्नुपर्छ सरकार, जनताका आवाजहरू सुनाइ गर्नुपर्छ र त्यसप्रति जवाब दिनुपर्छ भनेर हामीले भनेका थियौँ। र आज हाम्रो प्रतिनिधि सभा नियमावली 2079 को नियम 56 मा गरिएको व्यवस्था म यहाँ पढ्न चाहन्छु र त्यसको थोरै म व्याख्या गर्न चाहन्छु। सभामुख महोदय, यो अनदेखा भएको छ, यसलाई अनदेखा गरेर सदन अगाडि बढ्न खोजेको छ र जसले प्रधानमन्त्रीलाई थप स्वेच्छाचारी, थप निरङ्कुश र थप अधिनायकवादी बाटोमा हिँड्ने उत्प्रेरित गरेको छ। यो कुराले परिच्छेद 9 को प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर भन्ने व्यवस्था छ र त्यसको नियम 56 मा प्रत्यक्ष प्रश्न गर्न सकिने भन्ने व्यवस्था गरेको छ सभामुख महोदय। त्यसमा प्रधानमन्त्री वा निजको कार्यक्षेत्रसँग प्रत्यक्ष रूपमा सम्बन्धित महत्त्वपूर्ण विषयमा प्रश्न सोध्नको लागि सभामुखले प्रत्येक महिनाको पहिलो हप्ताको, प्रत्येक महिनाको पहिलो हप्ता भनेको महिना 7 गतेभित्र पहिलो हप्ताको कुनै एक दिनको बैठकको 7 गतेभित्रको कुनै एक दिनको बैठकको पहिलो 1 घन्टा निर्धारण गर्नेछ, पहिलो 1 घन्टा निर्धारण गर्नेछ, गर्न सक्नेछ होइन सभामुख महोदय, गर्नेछ, गर्नुपर्नेछ भनेको अनिवार्य विषय हो। त्यसैले आज जेठ महिनाको 7 गते भइसक्यो, शून्य समय पनि सक्यो, आकस्मिक समय पनि सक्यो, विशेष समय पनि सक्यो, प्रधानमन्त्रीज्यूको अत्तोपत्तो भएन।
प्रतिनिधि सभा बैठकमा रोस्टममै उभिएर हाम्रा दलका नेताले प्रधानमन्त्रीको स्वास्थ्य अवस्थाबारे चिन्ता चासो राख्दै सदन मार्फत समस्त नेपाली नागरिकलाई जानकारी गराउन माग गर्नुभयो। सदनमा सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थिति खोज्नुभयो। आज पनि अवस्था उस्तै छ। सदनमा मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई देखिरहेको छैन। उहाँ आफैले बनाएको नीति तथा कार्यक्रममा उठेका प्रश्नको जवाफ दिने कार्यसूची आज देखिएको छ, तर सदनमा सम्माननीयज्यूलाई हामीले देख्न सकेनौँ। सभाको गरिमा बढाउने र इज्जत राख्ने भूमिका सम्माननीय सभामुख महोदयको हो। हजुर हाम्रो नायक पनि हो। तपाईँले सभाको इज्जत राख्न सक्नु भएन भने कसैले पनि सदनको गरिमा बढाउन र इज्जत राख्न सक्दैन। त्यसैले सभामुख महोदय मार्फत तत्काल सम्माननीय प्रधानमन्त्रीज्यूलाई रुलिङ गरेर सभामा बोलाउन म हार्दिक अनुरोध गर्दछु।
प्रधानमन्त्रीज्यूको उपस्थिति चाह्यौँ। त्यति बेला नियम 38 को विषयलाई लिएर व्यापक छलफल र व्याख्या भयो।
तर यसो भन्दै गर्दा सभामुखले संसदको नियमावली र संवैधानिक सीमाभित्र रहेर मात्र निर्णय गर्नुपर्छ। धेरैजसो अवस्थामा सभामुखले सरकार वा प्रतिपक्षी कसैलाई पनि बाध्यकारी आदेश दिन मिल्दैन।
सभामुख चाहिँ नि निष्पक्ष हुनुपर्छ, सभामुख निष्पक्ष भएर देखिनुपर्छ, त्यो अनुभूति चाहिँ नि विपक्षी दलहरूलाई दिनुपर्छ भन्ने चाहिँ मान्यता चाहिँ छ। र उहाँले गर्न नसकेको अवस्थाको कारणले गर्दाखेरि उहाँ कता कता चाहिँ कि निष्पक्ष हुन सक्नु भएन कि भन्ने आरोप चाहिँ भइरहेछ। किनभने उहाँले प्रधानमन्त्रीलाई चाहिँ रुलिङ गरेर आएर चाहिँ यहाँ चाहिँ संसदमा आएर जवाबदेही भएर चाहिँ जवाब दिनु पर्यो, प्रश्नहरू उठेको प्रश्नहरूको गर्न सक्ने भन्ने त्यो अवस्था उहाँले गर्न नसक्नु भएको हो कि गर्न नचाहनु भएको को आन्तरिक चाहिँ नि एरेन्जमेन्टको कुरा हो, त्यो भित्रको व्यवस्थापन कसरी भइरहेछ त्यो उहाँहरूले जान्ने कुरा।
लामो समयसम्म संसद अप्ठ्यारोमा परिरहँदा, सरकार उत्तर दिन तयार नहुँदा र संसदीय प्रक्रिया ठप्प हुन्छ भने सभामुखले आफ्नो संवैधानिक अधिकार प्रयोग गरेर सरकार, प्रतिपक्षी र संसद सचिवालयलाई स्पष्ट निर्देशन दिनुपर्छ। रुलिङले सबै समस्या समाधान गर्ला नगर्ला, तर संसदीय प्रक्रिया र सभामुख प्रतिको विश्वास भने बढाउँछ। रोजगारी, बजार व्यवस्थापन, आधारभूत सेवा, गरिब तथा विपन्न वर्गको संरक्षण जस्ता विषयमा सरकारको प्राथमिकता चासोमा नपर्दा नागरिकमा सरकारप्रति र संसदप्रति शङ्काको सुविधा थपिएको छ। अर्कोतर्फ कर्मचारी तथा उद्योगी व्यवसायीले पनि नीतिगत स्थिरता, स्पष्ट नियम र पारदर्शी प्रशासनिक वातावरणको अपेक्षा गरेका छन्, तर त्यसमा पनि सरकार लगभग चुकिसकेको छ। संसदप्रति उत्तरदायित्व, जनतासँग निरन्तर संवाद, प्रभावित समुदायको पुनर्स्थापना र नीति निर्माणमा पारदर्शिता कायम गर्न सके मात्र सरकारप्रतिको विश्वास बलियो बन्न सक्छ। अन्यथा सामाजिक असन्तुष्टि बढ्दै जाने र राज्य सञ्चालक जनताको नजरमा एक्लिँदै जाने निश्चित हुनेछ। सुशासनको जगमा बनेको भनिएको वर्तमान सरकारको मनोवृत्ति र कार्यशैली हेर्दा जवाफदेहिता भने शून्य प्राय छ। यसको मत विश्लेषकहरूले समेत दिन थालेका छन्।
सभामुख चाहिँ नि निष्पक्ष हुनुपर्छ, सभामुख निष्पक्ष भएर देखिनुपर्छ, त्यो अनुभूति चाहिँ नि विपक्षी दलहरूलाई दिनुपर्छ भन्ने चाहिँ मान्यता चाहिँ छ। र उहाँले गर्न नसकेको अवस्थाको कारणले गर्दाखेरि उहाँ कता कता चाहिँ कि निष्पक्ष हुन सक्नु भएन कि भन्ने आरोप चाहिँ भइरहेछ। किनभने उहाँले प्रधानमन्त्रीलाई चाहिँ रुलिङ गरेर आएर चाहिँ यहाँ चाहिँ संसदमा आएर जवाबदेही भएर चाहिँ जवाब दिनु पर्यो, प्रश्नहरू उठेको प्रश्नहरूको गर्न सक्ने भन्ने त्यो अवस्था उहाँले गर्न नसक्नु भएको हो कि गर्न नचाहनु भएको को आन्तरिक चाहिँ नि एरेन्जमेन्टको कुरा हो, त्यो भित्रको व्यवस्थापन कसरी भइरहेछ त्यो उहाँहरूले जान्ने कुरा।
सरकार बनेपछि घटनाक्रमहरू एकपछि अर्को गरी आए। मन्त्रीको सम्पत्ति सम्बन्धी प्रश्न उठ्यो, नागरिकले प्रश्न गरिरहेका थिए। त्यही बीच सरकारले पूर्व तयारी बिना सुकुम्बासी बस्तीमा डोजर चलाउने काम गर्यो, तर तिनको व्यवस्थापन अझै हुन सकेको छैन। नागरिक अधिकारको ग्यारेन्टी सरकारले सुनिश्चित गर्न सकेन। सरकार त्यसप्रति पनि मौन बसिरहेको छ। त्यसपछि राष्ट्रपति सहभागी संसदको कार्यक्रममा प्रधानमन्त्री बीचबाट उठेर हिँडेको विषय आयो। त्यसपछि अचानक सदनमा विपक्षी सांसदले जस्तै गरी हात उठाएर समय मागी प्रधानमन्त्रीले गैर जिम्मेवार अभिव्यक्ति दिए, त्यो पनि राष्ट्रियताको विषयमा। यसरी एकपछि अर्को घटनाले अघिल्लो कमजोरीलाई छोप्दै जाने अवस्था बन्यो। प्रधानमन्त्रीले नेपालकै हित विपरीत अभिव्यक्ति दिए, जुन कुरा प्रधानमन्त्रीले सदनमा आएर त्यसलाई सच्याउनु पर्ने माग प्रतिपक्षीले गरिरहे। सरकारका मन्त्रीहरू ठेक्केदारका खुट्टा भाँच्ने अभिव्यक्ति दिँदै हिँडे। सरकार नै धम्क्याउने र थर्क्याउने कार्यतिर उद्धृत बनिरह्यो। संवैधानिक निकायका प्रमुखहरूलाई प्रधानमन्त्री कार्यालयमा लगेर थुन्ने, दबाब दिने, स्वार्थ अनुकूल काम गराउन खोज्ने प्रवृत्ति देखिनु विधिको शासनका लागि राम्रो होइन भन्दै प्रतिपक्षले क्वेसन गरे। यसले स्थिति र विधि बसाउँदैन। सरकार यसमा पनि चुक्दैछ। विधिसम्मत चल्न सकेको छैन। विधिभन्दा माथि सरकार हुन सक्दैन। यी तथ्यहरूले सरकार सदनप्रति उत्तरदायी छैन र संसदीय व्यवस्था बलियो बनाउनेतिर सरकारको ध्यान छैन भन्ने प्रश्न पारेको छ।
सक्ने भन्ने त्यो अवस्था उहाँले गर्न नसक्नु भएको हो कि गर्न नचाहनु भएको को आन्तरिक चाहिँ नि एरेन्जमेन्टको कुरा हो, त्यो भित्रको व्यवस्थापन कसरी भइरहेछ त्यो उहाँहरूले जान्ने कुरा।
सांसदहरू जनताका प्रतिनिधि हुन् र प्रधानमन्त्री पनि तिनै प्रतिनिधिहरूको विश्वासका आधारमा पदमा पुगेका हुन्छन्। त्यसैले संसदमा उठेका प्रश्नको उत्तर दिनु, सांसदहरूको जिज्ञासा सम्बोधन गर्नु, सार्वजनिक चासोका विषयमा आफ्नो धारणा स्पष्ट गर्नु र सरकारका निर्णयहरूको औचित्य पुष्टि गर्नु प्रधानमन्त्रीको संवैधानिक तथा नैतिक दायित्व हो। प्रधानमन्त्री संसदमा उपस्थित नहुने, संवेदनशील विषयमा मौन रहने वा मन्त्रीहरूलाई मात्र जिम्मेवारी सुम्पिने प्रवृत्तिले संसदीय लोकतन्त्रको आत्मालाई कमजोर बनाउँछ। त्यसकारण प्रधानमन्त्री संसदप्रति जवाफदेही बनुन्, संसदको गरिमा कायम राखुन्। हवस् त, इनसाइड the इस्युको आजको श्रृङ्खला यति नै। अर्को श्रृङ्खलासम्मका लागि इनसाइड the issue टिमलाई बिदा दिनुहोस्। नमस्कार।